भनेपछि गेट त एकदमै पक्का बनाएर राख्नु हुँदो रहेछ है, बेलुका
के गर्नु,
पक्का बनाउनै पर्यो है।
पक्का गर्नै पर्यो राजा।
त नि के बुन्न लाउनु भयो हजुरले? यो भकारी बुन्नुभयो है।
भगरी
मलाई चिन्नुहुन्न होला है?
यसो आमा चिन्ह चिन्ह लाग्छ, अब बुढो भयो।
अन्त नि है, म चाहिँ तल मकै खोलाको सर हो।
म खोला सर
मकै खोलाको सर हो।
हजुर
म आज यसो माथितिर चाहिँ शनिबारको दिन मर्निङ वाक जाम भनेर यसो माथि भातचोकसम्म जाम भनेर आएको यतातिर।
हजुर होस् होस्
अनि यसो हेरेको त्यहाँबाट हजुरले कति राम्रो तरिकाले यहाँ भकारी बुन्दै हुनुभएको रहेछ, राम्रो लाग्यो, यसो भिडियो खिचौँ भनेर चाहिँ पसेको हजुरको।
हजुर। हुन्छ।
हस्। अनि हजुरको नाम के पर्यो बाजा?
मेरो बुद्धीबहादुर नेपाली।
बुद्धिबहादुर नेपाली। ए, को को हुनुहुन्छ घरमा?
घरमा आमा र म मात्रै हौँ। छोरा एउटा कुवेतमा छ, बुहारी छोरीहरू चाहिँ पोखरा छन्।
ए पोखरा हुनुहुन्छ। ए, भनेपछि हजुरको श्रीमान श्रीमती मात्रै हुनुहुन्छ गाउँमा घरमा।
हजुर।
ए, कतिजना छोरा? एउटा छोरो। छोरी कतिजना हुन्छ हजुरको?
छोरी 5वटा छ।
ए, पाँचवटा छोरी हुनुहुन्छ है। ल, अनि यो बेच्नको लागि बुन्न लाग्नु भयो कि?
हजुर, बेच्न।
ए, बेच्नको लागि है।
अब जग्गा गर्न सकिएन राजा, अब के गर्ने, बाँझै छ, यसो खाने बाटो।
ओहो हो, खाने बाटो त गर्नै पर्यो, त्यही त नि। हो हो हो, धेरै राम्रो बुन्नु भएको रहेछ बाजेले।
हजुर
कति दिन लाग्छ यो एउटा सिद्ध्याउनलाई?
लाग्छ अब 2 दिन,
2 दिनमा सक्नुहुन्छ है।
2 दिन लाग्छ।
यो निगालो कि बाँस? यो निगालो है।
निहाल्नु
निगालोको घारी छ यता वरिपरि,
हाम्रो यता लेकमा
यो लेखबाट ल्याउनुहुन्छ है। अनि यतै गाउँघरमै बेच्नुहुन्छ कि कता तलतिर कतै लगेर बेच्नुहुन्छ?
तल माउखलतिर पनि झरिन्छ यसो धान सान पोहोर परार मैले एकपालि लगाएको थिएँ।
ओहो, हजुर हजुर।
धान उठाएर त्यो अब गाडीमा ल्याउँछ कि आफूले बोक्नु परेन, चाहिन्छ भने त्यतातिर यसो सोध्नु पर्ने। ए रामबजारतिर ल्याइदियो भनेको छ नि, त्यही भएर बोलेर।
ओहो हो, अनि कतिमा बेच्नुहुन्छ? एउटालाई कति पर्छ?
अहिले यसको मूल्य 2500 3000 पुग्छ।
2500 3000मा बेच्नुहुन्छ है। बलियो त एकदमै बलियो होला जस्तो छ यो है।
बलियो हो नि
कति कति वर्ष जति धान्छ यसले?
धान चाहिँ नि बा, यो त हुन्छ 5-6 वर्षै 6-7 वर्षै हुन्छ, जतन गर्नु पऱ्यो। गुर बाक्लो हालेछ
हो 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 हो, तपाईँले पहिलेदेखि नै सानैदेखि सिक्नुभयो।
पहिलेदेखि।
वर्षमा कति जति बेच्नुहुन्छ यो?
यो त अब आफू बोक्न सकिन्न, अर्कोलाई ल्याइदियो भन्नुपर्छ,
ए
पैसामा किन्न पऱ्यो।
हो हो हो,
पहिला त बलो हुँदा त ल्याइन्थ्यो, उहाँ रुदी सिँधी गाममाथि रुदी पारेर मैले 5 भारी नेला 300 नेला 5 भारी घरमा उतारेको।
ओहो हो हो, पहिला पहिला। अहिले धेरै बुन्न सकिन्न, बुढो पनि हुनुभएछ है।
बुढो भयो
कति वर्ष हुनुभयो हजुर?
म 72 73 पुगेँ बा,
कति वर्ष पुग्नुभयो हजुर?
त्यहाँ 73।
73 पुग्नुभयो है।
हजुर
ए, 73 वर्षमा पनि यतिको काम गरिराख्नु भनेको राम्रो कुरा हो नि हो।
हजुर
73 वर्षको मान्छेहरू अहिले रोगले थलिएर केही काम गर्न नसक्ने अवस्थामा छन् कति।
हजुर।
आज भ्याउनुहुन्छ यो बुनेर?
यो भोलि सकिन्छ बा,
ए, कहिले थाल्नु भएको यो बुन्नलाई?
यो बेलुका थालेको थिएँ।
ए, हिजो बेलुका थाल्नुभयो, अब भोलितिर भ्याउनुहुन्छ है।
एउटा सक्यौँ।
एउटा सकेर राखिसक्नुभयो।
हजुर। फेरि खाना पकाउने आफै,
खाना पकाउने अब आफै है।
अब कुखुराको दाना यताउता गर्दा बुनेको बुनै गर्ने हो भने त हुन्थ्यो। आमा त
कुखुरा पनि पाल्नु भएको छ?
आफू खानाको लागि बा
ए, लोकल कुखुरा पाल्नु भएको छ कि
होइन, कोही गिराज
गिरिराज पाल्नु भएको छ? कतिवटा पाल्नु भएको छ?
5-6वटा ल्याउने पाल्ने आफू खानाको लागि।
ओहो
पहिला त 150 यो कटेर भोलि 150 कुखुरा पनि पाऱ्यो।
ओहो, ब्रोइलरै पाल्नुभयो? अहिले चाहिँ आफ्नै खानाको लागि मात्रै पाल्नु भएको छ है।
हजुर, 6.5 किलो 7.5 किलो गरेर बेचेँ।
दाना महँगो भयो बा।
है। ए, अब पोखराबाट ल्याउनु पर्ने दाना फेरि गाडीमा ल्याउनु पर्यो, यसै पनि महँगो पर्ने भयो।
अहिले दानै महँगो।
ओहो,
थारो भैँसीहरू छैन माछा सार्नु हुन्थ्यो
खै मलाई त थाहा भएन बाजे, अब तलतिर खासै गाउँतिर हामी हिँडिँदैन, अनि त्यही भएर थाहा छैन।
माउखलतिर।
हजुरलाई के थारो भएपछि के पाल्नको लागि कि कसो हो?
अब यी तिज आयो खानाको लागि, अब छोरीहरू आउँछन्।
काटी खानको लागि। ए, थाहा भएन बाजे त्यो चाहिँ मलाई। यो गाउँमा चाहिँ कति जति होला नि घर सबै गर्दाखेरि?
पहिला 60 कुरिया भन्थ्यो कि अहिले त भयो होला नि
100-150 जति घर हुनुहुन्छ यहाँ यो गाउँमा?
होला। उता हेलबोस पनि छ,
ए, माथि हो हेलपोस्ट चाहिँ?
यता यहाँ पेट जानुपर्छ।
ओहो
हेलबोस छ त्यहाँ। अब गिरान फुटबल खेल्ने गिरान छ। अब रोड यसरी परेर घुमिएछ फेरि रोड
ओहो,
त्यो गाडी।
ए त्यही भएर गाडी यहीँ यो त डिलमा राखेको छ, पहिरो गएर हो, नत्र कहाँ पुग्थ्यो यो गाडी?
हजुर यो है पोखरीमा पुग्छ।
माथि पोखरीमा। ए ए ए
यहाँ नराम्रोसित गयो कि पहिलो यहाँ
ए त्यो के अरे त्यो बाटो नै भाँसिएर तल गएको, माथिबाट आएको पहिरो होइन?
तल होइन, तलै भाँसिएको। पहिला तलपट्टि यहाँ उँधो बाटो गाडी बाटो लाने भनेर पहिला खनेको थियो।
हजुर हजुर।
अहिले माथि खन्दाखेरिमा त्यही पुरो बस्दाखेरि उँधो उँधो
ए हे तिरबाट चाहिँ यो धेरै बुनेर ल्याउँथ्यो के।
यहाँ ताङतिङ
मेरो घर त गोर्खा हो।
गोर्खा गोर्खा हो।
मेरो घर गोर्खा हो, अलिक तल्लो बेसीतिरै पर्छ, माथि लेकतिरबाट यस्तै भकारीहरू बुनेर ल्याउँथ्यो कि, अनि हामी पनि यसरी नै किन्थ्यौँ। अनि त्यही भएर त्यही बेलाको याद आयो, अनि त्यही भएर म यसो छिरेर हजुरसँग यसो परिचय पनि गरौँ, यसो बुनेको पनि हेरौँ भनेर बाजे।
हजुर हुन्छ हुन्छ।
हस्, धन्यवाद बाजे।